दर्शकवृन्द, सातो बाटोमा रहेको यो युलेन्स स्कुल, शेरबहादुर देउवाको पत्नी आर्जु राणाको यो सबभन्दा महँगो स्कुल युलेन्स स्कुलमा नेपाली जनताहरूले तोडफोड गरेका छन्। नेपाली ललितपुरवासीले तोडफोड गरेका छन्, प्रचण्ड निवास तोडफोड गरेका छन्, पृथ्वी सुब्बा गुरुङको घरमा तोडफोड गरेका छन् भने अहिले व्यापक ठुलो धुवाँ आइरहेको छ। हेर्न सक्नुहुन्छ, यो काठमाडौँका धेरै स्थानहरूमा अहिले धुवाँ आइरहेको छ। नेताहरूको घरमा छिरेर नेताहरूलाई थुत्ने उद्देश्यले युवाहरूले अहिले शेरबहादुर देउवाको घर घेरिरहेका छन् भने युवाहरू आक्रोशित हुँदै केपी ओलीको घर घेर्न पुगेका छन्। काठमाडौँमा, ललितपुरमा मात्र होइन कि देशभरि नै युवाहरू जागेका छन्, देशभरि नै युवाहरू जागेका छन्। अहिले युवा मात्र होइन कि युवालाई साथ दिनको लागि जेनजी युवाहरूलाई जसरी सरकारले हिजो गोली हानेको थियो त्यसको विरुद्धमा आम नेपालीहरू सरकार विरुद्धमा छानी छानी ताकी ताकी हानेको थियो र ललितपुरवासी शिक्षित छन् है। ललितपुरवासी सरकारको हेपाई सहँदैनन्, अति भयो भन्दै उहाँहरू अगाडि बढ्नुभएको छ। दर्शकवृन्द, यो भिड अब चक्रपथभित्र प्रवेश गर्नेछन् र चक्रपथबाट पर्यायमा नेताको घर घरमा गएर पनि नेताहरूलाई थुत्नेछन् यो भिडले। हेर्न सक्नुहुन्छ यो
केपीलाई चाहिँ खसी दिएर अब छिटै पारेर अब यस्तो।
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो भिड, यो जमात हेर्न सक्नुहुन्छ। अब यो जमात पर्याय संसद भवनतर्फ जानेछन्। यहाँ 10,000 भन्दा बढी यो ललितपुरका प्राय सबै युवा विद्यार्थीहरू सबै उत्रिएका छन्, सडकमा उत्रिएका छन्। बालबालिकादेखि लिएर बच्चाहरू समेत उत्रेका छन्। नेपाली सेनाले संयमता अपनायो। नेपाली सेना हतियारसहित आएको थियो। नेपाली सेना र ललितपुरमा प्रहरीले साथ दिएको छ। ललितपुर नेपाल प्रहरीलाई सल्युट गर्न चाहन्छु। ललितपुर प्रहरीहरू आज बाहिर निस्केका छैनन्। जनताको यो आन्दोलनलाई समर्थन गरेका छन्। सबै देशका प्रहरी, सबै नेपालको सबै ठाउँको प्रहरीहरूले पनि जनताको यो मागलाई पुरा गर्नको लागि तपाईँहरूले साथ दिनुपर्छ। जनताहरूमाथि गोली चलाउन पाइँदैन। यदि जनतामाथि आज पनि गोली चलाइयो भने नेपाल प्रहरी नै रहँदैन नेपालमा र नेपाल प्रहरी खारेज हुन्छ। त्यसैले संयमता अपनाउनुहोला, संयमता अपनाउनुहोला। हेर्न सक्नुहुन्छ यो भिड, यो भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो भिड हेर्न सक्नुहुन्छ।